त हिजोसम्म आमा ठिक कि त? हिजोसम्म आमा ठिक थियो कि थिएन? कहिले गलत भनेको थियो आयुषले? आज कसरी आमा गलत भई? कि पहिलेदेखि मेरी मम्मी गलत भनेर भनेको भए हुन्थ्यो नि। कहाँबाट आयो जग्गा जमिनको कुरा? कहाँबाट आयो हैसियतको कुरा? कहाँबाट आयो औकातको कुरा? हिजो के औकात थियो आयुषको चाहिँ? त्यो आमाले विदेशमा गएर दुनियाँ मुसलमानका घरमा गएर भाँडा माझेर सेक्युरिटी गार्ड गरेर कमाएर खाएर किर्लो भएर यत्रो भएको होइन त्यो। त्यही आमाको ब्लड, आयुष भाइको ब्लड प्रत्येक नसा नसामा छ नि, तपाईँको आयुषको आमाको ब्लड बगेको हुन्छ।
हजुर।
त्यो मरेको बाउले के सपना बोको होला आज? ल मम्मीले जम्मै बेचेर खाइदिनु भयो। ल ल मम्मी दसैँवटासँग जानुभयो, म कसको छोरो भनेर खोज्न कहाँ जान्छ आयुष?
मानौ
आयुष,
भोलि आमा चाहिँदैन उहाँलाई, आयुषलाई।
आयुषले आमा चाहिँदैनन्। आयुषले यो गर्नु भनेको आयुषको क्लियर म कुरा गर्ने कि भागेर दुबई जानु पर्यो अब।
एलिजेले छोड्यो भने चाहिँ बल्ल आयुषले मम्मीको माया बुझ्छन् होइन त?
ल हेर्नु, अनि आयो नि त कुरा औकात त।
अब बुझ्छन् त?
मैले भनेको यही हो। हिजो एक वर्ष अगाडिसम्म, 6 महिना अगाडिसम्म आमा त आमै थिइन् त। आफ्नै आमा रोकी छिन् घरमाथि चढेर आयुष र एलिजेले नयाँ बङ्गला किने भनेर रातो कार्पेट उडाएको छ, रुमाल उडाएको छ, स्वागत गरेको छ। आमा चाहिँ मिडियामा आएर रोइराख्नु भएको छ। अनि यो नियत राम्रो हो? 21 वर्षको केटाको यो बुद्धि बिचरा, त्यो कस्तो बुद्धि क्या
कसले सिकाएको यिनलाई चाहिँ?
सिकायो होइन क्या, यो त कुबुद्धि हो।
अर्काले दिन रात नसुती नसुती टिकटक लाइभमा बसेर कमाएर बिल्डिङ ठडाउँदा छुट्टो मजा आउँदैन। जाओ 20 वर्ष ठिटोले कमाएको तपाईँलाई के डाहा लाग्यो जस्तो लाग्यो नि त।
सुन्नु न यता मेरो कुरा सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न।
उसले घर देखाउन नपाउने, सो गर्न नपाउने।
कुरा कहाँ आएको छ? तपाईँको घरमा आमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आयुष हो, तपाईँले आलिसान महल बना आमा बिर्सिदिने।
आमा हुनुहुन्छ झन् आमालाई मान्नुपर्छ।
तपाईँले हामीले के कुरा गर्दैछौँ त?
आमा भने धरती हो यो संसार।
आयुष सिंह ठकुरीका बारेमा धेरै चर्चा विचर्चा भइरहेको कुराहरूमा मान्छेलाई आफ्नै तर्कहरू दिइरहेको रहेछन् हैन। अनि यहाँनिर धेरै कुराहरू आउँछन्, कतिलाई छोरा राम्रो, कतिलाई आमा राम्रो। आमा राम्रो नभए भने छोरा पनि नराम्रै हुन्छ हैन, विशेष गरी त आमाको नै हात हुन्छ। अनि यो कुरा गर्दै गर्दा ल आयुष सिंह ठकुरी यस्तो एकदमै चर्चा भएकै मान्छेको चर्चा गरिन्छ भन्छन्। चर्चा भएकै उनीहरूले हामीले चर्चा गरिरहँ, उनीहरू चर्चामा आएकै अरूले चर्चा दिएर हो के। उनीहरू भनेको अब नाटक पर्छन्, नौटङ्की देखाउँछन्, अनि हामीले ओहो ओहो भन्छौँ, त्यसरी चर्चा हुने हो। सबैजनाले सुन्नुहोस् है, अब राम्रोसँग ध्यान दिएर सुन्नुहोस् कि सबै टाइपको मान्छेलाई, आयुषको पुरा फ्यानहरूलाई पनि होइन, आयुषको मम्मीको फ्यानहरूलाई पनि सुन्नुहोस् है। यहाँ सबैभन्दा पहिला चाहिँ मैले देखेको चाहिँ एउटा आमा जस्तो गर्यो भने पनि आमाले त्यो बालहाई उमेरमा उसले ल बुद्धिभ्रष्ट थर्ड बुढा भनेर राखेर चाहिँ यहाँनिर यो फोटोमा चाहिँ एलिजाले भनेको छ अरे के हारू है कहाँ हो के भन्दै छ होइन, म हिन्दी बुझ्दिनँ भएको कुरा होइन। अब यहाँनिर आमा छोराले नै नाटक पारेको पनि भनेका छन् कतिले पैसा कमाउनको लागि, यो पनि हुन सक्छ। तर हुँदैमा आफ्नो आमालाई दुई पहिले तीन पहिले भन्न मिल्दैन के। अब सिधै नभनेको बेस्से नभनेको, तर हेर्दाखेरि चाहिँ त्यही भन्न खोजेको देखिन्छ है यहाँनिर। र अर्को कुरा आयो यहाँनिर एलिजा, ए के अरे एलिजा पो चाहिन्छ त्यो छ्या, के अरे यो आयुष सिंह ठकुरीको मम्मीले चाहिँ उसको मम्मीलाई नाना भाती नराम्रो भने अरे। आमा छोरा, आमा छोरी हो, बाजे होला त के के भयो होला त, हुन्छ त घरमा त ठासठुस नगरी त हुँदैन होइन। तर यहाँ आएर अब आयुष सिंह ठकुरी र के अरे त्यो उसको त्यो एलिजा भन्नेले चाहिँ अनि दुनियाँ नाना भाती बोल्ने हो त सामाजिक सञ्जालमा, पछाडि कुरा पछाडि राख्दा हुन्थ्यो नि त। हामीले देखेपछि त हामीले त के देख्यौँ त, छोरा हुर्केपछि अर्काको एक चोक्टा मुजीकोलाई मर्दो रहेछ भन्ने चाहिँ यहाँ थाहा पाइयो, त्यो पनि ठकुरीले होइन। जे भए पनि आयुष सिंह ठकुरीले जे आमालाई नराम्रो भन्नु चाहिँ उसकै गल्ती हो है। आमाको 10 धारा दुध चुसेर नि आमालाई त्यस्तो भन्नु गल्ती हो। र यहाँ मैले हिजो भिडियो बनाएको छु, कतिजनाले टिक्का टिप्पणी राम्रो नराम्रो कमेन्ट गर्नुभयो होला, म हेर्न भ्याएको छुइनँ। म बल्ल उठेर फेरि अर्को भिडियो बनाउँदैछु कि यो भिडियो यो फोटो हुनेमा हेर्नुहोस् त्यहाँ के बोलेको छ आयुषले, प्रुफ म दिन्छु त भनेछ। अनि थर्ड हस्बेन्ड रे उसको बुढा चाहिँ। अब थर्ड कति त्यत्रोजनासँग पहिला जानेको छोरा तिमी नालायक भएन, छे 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 त्यस्तोको छोरा पो रहेछ त तिमी त भनेर प्रुफ गर्न आएको हो कि नाटक पारेर कसैलाई अब चाहिँ के अरे गिफ्ट नदिएर नाटक पारेको हो कि है। जतिसुकै महलमा बसा, जुनसुकै ठाउँमा बसा, विश्व नै किन होइन। अब त्यो नाटक पारेर अब त्यो गिफ्ट हान्छन्, अब त्यसले जतिसुकै गर सान धान देखाऊ न त त्यो उता पाकिस्तानलेको केटीले के अरे धन सम्पत्ति नेपाल ल्याएको छ, न तिमीले के अरे धन सम्पत्ति नै कमाएको छौ। कमाएको भनेको त्यही एलिजेको ठुलो मुखे मुत्ने हो होइन। अब यो कुरा गर्दै गर्दा के भनेको बेइज्जत बोलेको भन्नु होला। नेपाली दाजुभाइहरूले के अरे पाकिस्तानी केटीसँग बस्दाखेरि चाहिँ यति लामो भएर चाहिँ गएको भन्नुहुन्छ भने यो पाकिस्तानी केटीहरूको नि ठुलो भैँसे मुखे हुन्छ अरे नि त तिनीहरूको मुख्ने त होइन। अब त्यही भएर अब त्यो ठुलोमा भुल्यौ तिमी, त्यो ठुलो मुजीमा भुलेर आफ्नो आमाको दुध चुसेको बिर्सिनु हुँदैन। यो कुरा चाहिँ मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु। त्यहाँनिर होला तिम्रो मम्मीले आइसलाई भनेको यो चाहिँ तिम्रो मम्मी र उसको मम्मीको डिस्कस होला, तर तिम्रो मम्मीले पैसा कमाएर तिम्रो मम्मीको मम्मीलाई पठाएर तिमी हुर्केको रहेछौ नि त। कि त के अरे तिम्रो मम्मीले बेच्दै गरेर ल मुजी बेचेर भए नि पैसा पठायो तिमीलाई भने अहिले चाहिँ मेरो आमा चाहिँ थर्ड बुढा तेस्रो बुढा भन्दा तिम्रो लाज लाग्दैन? कुन मुखले बसेको तिमी? अब समय यो फेरि के अरे चासो कतिको होला, धेरैजनाको चासो छ यहाँ। सामाजिक सञ्जालमा तिमीले ड्रामा ल्याएको हो, त्यही भएर तिमीले सल्लाह सुझाव दिने एउटा पब्लिकमा आएर तिमीले देखाएको हौ, त्यही भएर बोल्ने अधिकार सबैको छ, बुझ्यौ नि। तर एउटा आमालाई यसरी बदनाम गरेर अघि बढेको छोरा मान्छे नि कहिले अघि बढ्दैन। मलाई जहाँसम्म लाग्छ त्यही तिम्रो एलिजाको मुजीले गर्दा तिमी बोल्दैछौ कि तिम्रो आमालाई खराब भन्दैछौ, तिमीलाई कुनै न कुनै दिन नराम्रो हुनेछ। र यहाँनिर परेकै मान्छेको यस्तो ल आइस यस्तो के अरे राम्रो कतिले भन्नुहुन्छ नि होइन, मैले नि आइसलाई राम्रो भन्छु, तर यहाँनिर एक चोक्टा आइमाईको मासुले गर्दाखेरि आमालाई नराम्रो भनेको चाहिँ खराब छोरा हो। तिम्रो आमा, तिमीले तिम्रो आमालाई नराम्रो भन्छौ भने तिमी त्यस्तो नराम्रो बेजातीको छोरा, बेजाती नै हो तिमी, नराम्रो नै हो। बेजाती भनेको जो चाहिँ मुत्ने बेच्नेहरूलाई म बेजाती भन्छु, मुख छाड्नेहरूलाई बेजाती म भन्दिनँ, मुत्ने बेच्नेहरूलाई म भन्छु। मुत्ने बेच्ने पनि जो ठाउँमा गएर बस्छ भने, एउटा वेश्यालयमा बसेको छ भने त्यसलाई सल्युट गर्छु, उसको पेसा हो। तर भित्र के अरे बाहिर राम्रो हुने, भित्रभित्र के अरे मुजी बेच्नेहरूलाई नि यिनीहरूलाई चाहिँ बेजाती भन्छु, बुझ्यौ नि। अब तिम्रो मम्मी नि त्यस्तैमा परेछ, थर्ड बुढा रहेछ उसको होइन। अनि कति तिम्रो मम्मी बेस्या रहेछ नि त होइन, बेस्या भन्न खोज्यो होइन तिमीले, ल बेस्याको छोरा ठुक्का नालायक, त्यो के अरे अब दुनियाँलाई आँखालाई भ्रम चलेर नाटक पारेर तिमीले पैसा कमाएछौ नि, दुनियाँले के भन्छ नि तिमीहरूलाई त्यो डोनेट गर्छ नि होइन, डोनेट गरेको हो नि त, त्यो त मेरो दशा जाओस् भनेको, त्यो दशा सबैले के अरे जतिजना पनि यो दुनियाँले गिफ्ट लुटेर चाहिँ धनी भएको छौ नि, त्यो सबै तिमीले दशा ल्याएको हो क्या। कुनै न तिमीहरूको बालबच्चा खँडे लाटा लङ्गडा किनै कुनै देश कुनै कुनै ठाउँमा केही चाहिँ हुन्छ तिमीहरूको क्या, तिमीहरूलाई नभए तिमीहरूको सन्तानलाई हुन्छ क्या, बुझ्यौ। तिमीहरू ओहो पब्लिक फिगर रे, ओहो ठुलो रे, यत्राको पनि होइन, यत्रा किराको पनि होइन, बुझ्यौ। तिमीहरू भनेको खासमा चाहिँ ठगहरू हो होइन, यो भन्नु मैले भन्दिनँ थियो होइन। अहिले चाहिँ जब यसरी तिमीहरूले ड्रामा देखाउँदै गयो नि, आफ्नै आमाहरूलाई चाहिँ नराम्रो भन्दै होइन, आफ्नो ल आफ्नो आफन्तहरूलाई नराम्रो, ल आइसिङ ठकुरीको मम्मीले चाहिँ एकदमै आफ्नो दाजुभाइलाई नराम्रो भनेर अब उनीहरूको डिस्कस पऱ्यो होला भने त नि, त्यो घरमा डिस्कस परेको तेरो आमा नराम्रो त्यो यस्तो भन्दाखेरि नि आइसिङ ठकुरीले चाहिँ अब आजसम्म आज बुझिसकेको यति ठुलो छोराले चाहिँ कतिसँग पहिला गएको छ ए गरेछ भन्नु लाज लागेन तिम्रो? तिम्रो के अरे कोटुनालाई हिँड हौ, तिम्रो तुरी त निरामा राखिन हौ आमाको बेइज्जत गर्ने, छि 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 छि। त्यही भएर जतिजना आइसको फ्यानहरू हुनुहुन्छ होइन, म पनि उसको फ्यान हो, तर आइसले गलत गरेको हो त्यो ठाउँमा। उसको मम्मीले जेसुकै होस् उसको मम्मीको बारेमा बोल्दै नबोलेको भए हुन्थ्यो नि त, के त चित्त बुझ्दैन नि त मम्मीले त, जे भने दाइ दिदी हेर आमा बुवा बाजे बोजू यति माथि आफूमाथि काका काकी याभन्दा आफूभन्दा ठुलोलाई चाहिँ आफूभन्दा ठुलोले बढी बोल्यो भने पनि सानोले बोल्नु हुँदैन, यति चाहिँ ख्याल राख है होइन। जे भए पनि अगाडि आफूलाई माया गरेर हुर्काएको हुन्छ जसले पनि, दाइ दिदी जसले पनि, आफू सानो भएर चाहिँ धेरै टाइम लाग्छ त्यो ठाउँमा पुग्नलाई, आइसिङ ठकुरी मम्मीको ठाउँमा पुग्नलाई टाइम लाग्छ नि त होइन, त्यो टाइम आएको छैन। त्यही भएर आफूभन्दा ठुलोलाई पेर पेर बोलेर नराम्रो भनेको सुहाउँदैन। भोलिको दिनमा तिमी पनि बाउ बन्छौ, भोलि तिम्रो पनि त्यही दिन आउँछ, बुझ्यो। अनि के अरे उता यति यति ठुलो भैँसे मुजे पाएँ भनेर तिमीले आफ्नो आमालाई चाहिँ के अरे त्यसरी नराम्रो अपमान नगर भाइ, त्यही हो है। खुरुक्क मिला आमालाई माफ मागा, बुझ्यौ नि। भन्दै गर्दा कतिजना रिसाउनु होला मसँग, नरिसाउनुहोस्। म पनि के अरे अलिकति एक दुईटा लुगा फटाएर अघि बढेको मान्छे हो र मलाई थाहा छ कि को रङ र गलत र आमा गलत कहिले हुँदैनन् के। चाहे त्यो बच्चा जन्माएर सुत्केरीमा गएर अरूसँग मुजी बेचेर पैसा कमाएर पालोस्, उसको छोरालाई पालेको त हो नि त हौ आइसलाई होइन, मुजी बेचेर होस् जे गर्छ आमाले पालेको त हो नि त होइन। त्यही भएर मैले सही कुरै गरेको हो होइन। तिमीहरू के अरे रिसाउने खुसाउने जेसुकै गर होइन, पब्लिकमा आएर देखाएको उनीहरूले, हामीले बोल्न पाउने अधिकार छ सबैको होइन। मलाई कसैले आएर यहाँ त्यहाँ भन्ने तिम्रो कसैको काम छैन, आफ्नो mind your own business है त। पारा।
आन्टी, हामीले हजुरको अनुहार हेरेर हजुरको सपोर्ट गरेको होइन, हामीले बस आमा भन्ने शब्दमाथि उठेको एउटा औँला भाँचेको मात्रै हो। हामीले हजुरको छोरा मात्र गलत हजुर सही भनेर भन्न खोजेको होइन। हजुरको छोरालाई बस हामीले आमाको मिनिङ मात्र बुझाइदिएको हो। जुन हजुरको छोरोले पैसा केटी र माया धेरै भएर बिर्सिसकेको रहेछ। आयुषको मम्मीले चाहिँ पहिला सोसल मिडियामा आएर मलाई छोराले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भनिराख्नु भएको थियो होइन, तर अहिले आएर चाहिँ मेरो आड लिएर मेरो छोरालाई गाली नगर, मेरो छोराको केही गल्ती छैन, सबै गल्ती मेरो छ, तिमीहरू हाम्रो बिचमा किन आएको जस्तो कुरा गर्नुभयो होइन। मैले पनि यो विषयमा थोरै भिडियो बनाएको थिएँ, सो मलाई पनि बोल्न मन लाग्यो। हेर्नुहोस् आन्टी, हामीले भिडियो बनाएर हजुर चाहिँ सही हजुरको छोरा मात्र गलत भनेर भन्न खोजेको होइन, जस्ट हामीले आमाले पाउनुपर्ने अधिकार र छोराले आफ्नो आमालाई गर्नुपर्ने इज्जतको बारेमा थोरै ज्ञान दिएको मात्रै हो। हजुरले नि मैले मेरो छोराको लागि यो गरेको छु त्यो गरेको छु भन्ने कुरा जुन भन्नुभयो नि, त्यो पनि हरेक आमाको कर्तव्य हो, चाहे उहाँले कति नै दुःख किन नपाउन्। सबै थाहा भई थाहा भई पनि हामीले एउटा आमाको सपोर्ट लियौँ। यसको लागि होइन कि हजुरको छोरोसँग हाम्रो कुनै दुश्मनी छ, यसको लागि लियौँ कि हजुरको छोरोले पैसा केटीको लैलैमा लागेर आफ्नो आमालाई गर्नुपर्ने इज्जत बिर्सेछ, जुन सम्झाइदिएको मात्रै हो। केही नहुँदा राम र सबै भएपछि रावण बन्नेलाई यो अझै कम भएको छ। तपाईँले भन्नुभयो पुरा भिडियो हेरिन आवेगमा आएर बोले, छोराले पनि काँचै उमेरको कारण राम्रोसँगले बोल्न जानेन, जिब्रो लटपट्यायो। हजुरहरू हाम्रै फोटो भिडियो युज गरेर कहिले यतापट्टि आएर कहिले उतापट्टि आएर रिप्ले लेख्ने काम नगर्नु भनेर। हेर्नु आन्टी, हामी कुनै उल्लु होइन, जुन हजुरले राम्रो भन्दा हजुरको पछि पछि लागेर राम्रो भन्ने र हजुरले नराम्रो भन्दा हजुरको पछि पछि लागेर नराम्रो भन्ने। हामी विपक्षी भएर जस्ट आमाको महत्व थाहा नभएको मान्छेलाई आमाको महत्व बुझाइदिएको मात्रै हो। तपाईँ र तपाईँको छोराको ठाउँमा अरू कोही भएको भए पनि हामी आमामाथि उठ्ने औँलालाई भाँचिन्थ्यौँ। जुन भन्नुभयो नि मेरो छोरालाई फोटो भिडियो बनाएर गाली नगर, म हेर्न सक्दिनँ भनेर, साँच्चीकै हजुरभित्र पहिलेदेखि त्यस्तो सोच भएको भए नि हजुरले फ्यामिलीभित्रको प्रब्लम सोसल मिडियामा आएर भन्नुहुन्न थियो, मेसेन्जरमा भिडियो कल गरेर भन्नुहुन्थ्यो। सोसल मिडिया हजुर र हजुरको छोराले मात्र चलाउनुहुन्न, बुझ्नुभयो? करोडौँले चलाउँछन्। यहाँ राम्रो बोले पनि नराम्रो बोले पनि दुवै पक्षलाई सपोर्ट गर्ने सपोर्टरहरू हुन्छन् र सबैको आफ्नो आफ्नो हेराइ हुन्छ। अरूको नजरमा तपाईँ र तपाईँको छोरा मध्ये को गलत थियो मलाई त्यो थाहा छैन, तर मेरो नजरमा आमामाथि औँला उठाउने तपाईँको छोरा गलत थियो। यसकारणले गलत भएन कि हजुरको छोरोसँग मेरो कुनै दुश्मनी छ, यसकारणले गलत भयो कि हजुरको छोराले आमा भन्ने शब्दको मिनिङै बिर्सेछ। आफूलाई जन्म दिने आमा भनेको आमै हो, अरूले औँला उठाउलान् छुट्टै कुरा हो, तिनीहरूलाई छुट्टै कारवाही हुन्छ, तर आफ्नो जन्म दिने आमालाई यसरी न छोराले न छोरीले यसरी भन्न पाउँदैन। उसले सही बुझेर बोले या गलत बुझेर बोले त्यो त मलाई थाहा छैन, तर 19-20 वर्षमा बिहे गरेर आफ्नो श्रीमतीको ख्याल कसरी राख्ने, उसलाई कसरी खुसी बनाउने भनेर बुझ्न सक्ने मान्छेले आफूलाई जन्म दिने आमासँग कसरी बोल्नुपर्छ भनेर पक्कै पनि थाहा हुनुपर्ने हो। हजुरको छोराले त के भगवानको छोराले पनि आफ्नो आमालाई गर्नुपर्ने इज्जत बिर्सेछ भने त्यसलाई पनि रिप्लाई दिन्छु म। मैले यस्तो भन्दा धेरैले मलाई नराम्रो भन्लान्, तर मलाई पनि अहिले आएर हजुर सिम्प्याथीको लागि आफ्नो छोराको नाम लिएर अनेक नाटक गर्नुहुन्छ जस्तो लाग्यो। तपाईँहरू आमा छोरा दुवैजना अबुझ हुनुहुन्छ, बुझ्नुभयो? बुझ्ने मान्छेले कहिले आफ्नो घरभित्रको समस्या सोसल मिडियामा आएर राख्ने, अडियन्सहरूलाई दुःख देखाउने र पछि अडियन्सलाई नै गाली गर्ने गर्दैन। सोसल मिडियामा आएर दुःख देखाएपछि राम्रो भन्ने नराम्रो भन्ने दुवै पक्ष भइहाल्छन् नि। त्यो बोल्नेको गल्ती हो कि देखाउनेको? सुरुमा आएर नाना थरी रोइ कराई गर्ने, अडियन्सहरू सबै एक ठाउँमा जम्मा भएर आफ्नो आफ्नो विचार दिँदा अडियन्सलाई नै गाली गर्ने, त्यो सबै कुराहरू न तपाईँ अबुझ भएर भनेको हो न तपाईँको छोरा। तपाईँहरू दुवैजना होसमा हुँदा हुँदै यो बोलेको हो। अब त्यो किन बोल्नु भयो त्यो चाहिँ दैव जानुन्। तपाईँको यो दुई जिब्रे कुरालाई पनि धेरै भन्न मन थियो, तर त्यो अहिले भन्न चाहिनँ। इफ त्यस्तै सिचुएसन आएछ भने भनौँला। तिमीहरू मलाई राम्रो भन या नराम्रो भन त्यो मलाई मतलब भएन। आफूलाई जन्म दिने आमा भनेको आमा हो, न हामीले न तिमीहरूले न आयुषले कसैले औँला उठाउन पाउँदैन।
नमस्ते ढोगदिया सबैलाई, हजुरहरूलाई सबैजनालाई मेरो हृदयदेखि नै नमन छ। विभिन्न कुराहरू विभिन्न बहसमा चलिरहेको छ। सामाजिक सञ्जाल एकदम तताइराख्नु पाएको छ, किनभने मैले कतिपय प्रक्रियाहरू दिनुहुन्थेन, मैले अहिले सबक सिक्दैछु। किनभने क्विक रियाक्सनले चाहिँ त्यसको एकदमै ठुलो असर गर्दो रहेछ। कुनै कुराहरू नबुझेर एउटा सानसानो क्लिपलाई हेरेर मैले भने नि, कतिपय कुराहरू फास्ट रियाक्सनले गर्दा म आफैलाई आफ्नो छोरालाई मृत्युसम्म मृत्युतुल्य बनाएर हार्दिक श्रद्धाञ्जली दिन सक्ने, पुर्याउन सक्नेमा म आमा परेकी छु। किनभने त्यो दिन मैले फुल भिडियो हेर्नु पर्थ्यो, आवेगमा आएर मेरो छोराको फुल भिडियो हेर्न नभ्याएर विभिन्न व्यक्तिले इनबक्स गरेको भरमा, फेरि उचालेको होइन कि उहाँहरूले तेरो छोराले यस्तो भन्यो भनेर, तर मलाई इनबक्स गरेको भरमा त्यो भिडियो फुल भिडियोमा गएर हेर्दै नहेरेर आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु। यसको लागि मेरो छोरामाथि पर्न गएको असरको लागि, मेरो छोरालाई परेको असर, मेरो छोरालाई गरेको गाली, हजुरहरूले त यति माया गर्ने छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र कुन दिन यसको सत्तो सराप गरौला भनेर। यो भनेको त मेरो छोरालाई गाली गर्नु भनेको त हजुरहरू त मेरो छोरालाई त पहिल्यैदेखि यति माया गर्छिन्थ्यो, तर यतिखेर म बोल्दैमा बरु मलाई नै हजुरहरूले त यस्तो किन बोलिस् भनेर जतिसुकै गाली दिसेको भए पनि म पचाउन सक्थेँ, किनकि म आमा हुँ नि त, मेरो त यस पनि छ पचाउन सक्ने। त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई, हाम्रो टिकटक फ्यामिलीहरूलाई सुनाइदिन्छु भन्नु खोज्दाखेरि अर्को कुरा पर्न गएको हुँदाखेरि सायद त्यही पर्न गएको हुनसक्छ। बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ। त्यो कुरालाई मैले बुझ्दै नबुझेर फुल भिडियो हेर्दै नहेरेर क्लिपहरू हेरेको भरमा म नै गलत भइसकेपछि हजुरहरूलाई हिजो बिहान पनि भने बच्चाको एजमा भर परेको हो, सानो कच्चा दिमागले पक्का काम गर्न सकेन, बच्चाले केही भन्न खोजेको थियो होला, तर त्यो कुरा भन्न प्रष्ट हुन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला भनेर हिजो बिहान भनिसकेँ। तर मैले भिडियो चाहिँ प्राइभेट गर्न बिर्सिछु हिजो बिहान, किनकि म चाहिँ त्यो कुरा भन्दा पनि मेरो बच्चाले मलाई के भन्यो भन्दा पनि त्यसले त मलाई असर गर्दैन नि, मलाई असर त तपाईँहरूले नै पठाएका ती छन् नि। कुनै बिहे भोजमा कसैले नाता पर्छु भन्दैमा मेरै हस्बेन्ड हो, तेरै हस्बेन्ड हो, फलानु इन्टरभ्यूमा तेरै हो भनेर हजुरहरूले मलाई गर्सेको छ नि, हाल्सेको छ नि सोसियल मिडियामा। म त त्यसको कानुनी परामर्शमा पो छु त। कानुनी परामर्श मार्फत हजुरहरूका आइडीहरूलाई छनौट गरेर विभिन्न व्यक्तिहरू छन् त्यहाँभित्र पनि चिनेकै रहेछन् ती व्यक्तिहरू पनि। नसोच्नु कि टिकटक हो, हामीले केही गर्न सक्दिनँ नसोच्नु होला, 12 वर्ष लाग्ला, तर तपाईँलाई म कटघरामा उभ्याउँछु। तपाईँहरूले गर्नुभएको छ नि मलाई माया गर्ने बहानामा अहिले विभिन्न क्लिप तानेर मेरो व्यवसाय।